केही समय अगाडि, केही वर्ष अगाडि एयरपोर्टबाट म आफै पिक गरेको, ल्याएर कोठामा छोडिदिएँ। अर्को दिन बिहान उठेर चाहिँ एकजना मान्छे आएर लिएर गयो, को हो भनेर सोद्धाखेरि भाइ भन्दै थियो। र केही दिन पछाडि पार्कमा चुम्माचाटी गरेको चाहिँ मेरै आँखाले देखायो, यही आँखाले देखायो, खैरो आँखाले। त्यो कारणले गर्दाखेरि चाहिँ सँगै श्रीमान श्रीमती हुँदाखेरि चाहिँ श्रीमान श्रीमती बचाउनका लागि अत्यन्तै गाह्रो ठाउँ हो यो, स्पेसली ठुलो सिटीहरूमा चाहिँ।
अब यी रश्मि बहिनीलाई नेपाल फर्काउनु पर्यो, नेपाल डिपोर्ट गराउनु पर्यो, यो अभियान चलाउनु पर्यो भन्नेहरू पनि धेरै हुनुहुन्छ होइन। वास्तवमा यो केस त्यो भाइले नेपाल एम्बेसीमा, नेपालस्थित अमेरिकन एम्बेसीमा केस फर्मल औपचारिक रूपबाट कुनै राम्रो इन्टरनेसनल लयर लगाएर, इन्टरनेसनल इन the sense देशभित्र र देश बाहिर पनि इन्टरनेसनल लमा काम।
नेपाली केटीहरूलाई चाहिँ विदेश जाने बित्तिकै के हुन्छ भने क्या होइन।
यति बेला सामाजिक सञ्जालमा रश्मि पनेरू र योगेन्द्र भाटको विवादले उग्र रूप लिएको छ, जसमा विभिन्न प्रकारका कमेन्टहरू र चर्चा परिचर्चा सुरु भएका छन्। यसैबीचमा कतिपयले रश्मीलाई अमेरिकाबाट डिपोर्ट गरेर नेपाल फर्काउनु पर्ने भनेर माग गरेका छन् भने।
अब यी रश्मि बहिनीलाई नेपाल फर्काउनु पर्यो, नेपाल डिपोर्ट गराउनु पर्यो, यो अभियान चलाउनु पर्यो भन्नेहरू पनि धेरै हुनुहुन्छ होइन। वास्तवमा यो केस त्यो भाइले नेपाल एम्बेसीमा, नेपालस्थित अमेरिकन एम्बेसीमा केस फर्मल औपचारिक रूपबाट कुनै राम्रो इन्टरनेसनल लयर लगाएर, इन्टरनेसनल इन the sense देशभित्र र देश बाहिर पनि इन्टरनेसनल लमा काम गरेको कुनै लयरको मार्फतबाट युएस एम्बेसी नेपालमा मुद्दा दर्ता गरायो भने त्यो मुद्दा अहिलेको सन्दर्भमा सोझै आइसमा रिफर हुन्छ, इमिग्रेसन इन्फोर्समेन्टमा पनि आउँछ। आइसले के कहाँ खोजौँ, कसलाई भेटाउँ र कता लतारौँ भनिरहेको बेलामा यतिको किसिमको अपराधहरू, अब यदि त्यस किसिमको चाहिँ नेपालमा ठुलै क्राइम भनौँ न, अब फ्रडुलेन्ट इभेन्ट पनि हो नि त यो त, त्यत्रो पैसा श्रीमानको फसाइदिने अनि सम्बन्ध विच्छेद गरेको छैन अनि अर्को केटासँग चाहिँ यहाँ बस्ने भनेको यी प्रमाणहरू चाहिँ यदि त्यो भाइले राखेर मुद्दा नेपालबाट चलायो भने यो केस डिपोर्ट हुने केस हो अहिलेको अमेरिकाको नियम कानुन अनुसार चाहिँ, यदि यो चाहिँ कडा तरिकाले गयो भने। तर यहाँ अरू मान्छेले निवेदन हालेको भरले यो केसमा केही पनि हुँदैन। जस्तो देख्ने सुन्ने सञ्जालबाट गएर आइसमा निवेदन हालिदिएर त्यसरी लिँदैन यहाँ अमेरिकाको सिस्टमले। जो मान्छे पीडित छ उसले चाहिँ नेपाल झिकाइ पाऊँ भन्ने तरिकाले चाहिँ यदि नेपालबाट चाहिँ केस चलायो भने यहाँको इमिग्रेसन अदालतले प्रोसेसिङ गरेपछि यस किसिमको फ्रड मान्छेहरूलाई अमेरिकामा राख्दैन। यदि यो बहिनीले फ्रड गरेको हो भने। अब होइन त्यो केसमा चाहिँ अब नेपालतिरबाट नेपाल एम्बेसी र लगायत त्यो केसको जेन्युन इमिग्रेसन जजहरूले भोलि हेर्दै जाँदा केटाको गल्ती कमजोरी रहेछ भनेदेखि केटीलाई केही पनि हुँदैन होइन, डिपोर्टै भइहाल्ने भन्ने पनि होइन। तर एउटा कुरा चाहिँ मैले देखेको, अहिले जति पनि सञ्जालहरू हेरिएको छ 95% भन्दा बढी महिलाहरूले यो बहिनीमाथि नै गाली गरेको देखियो। जो महिलावादी, महिला अधिकार कर्मी भनेर ब्रुक ब्रुक उफ्रिनेहरू हुनुहुन्छ उहाँहरू पनि यो महिलाप्रति नै खनिएको देखियो। भनेपछि यो बहिनीको गल्ती कमजोरी निकै रहेछ कि भन्ने कुरा चाहिँ यसबाट देखिन्छ। यद्यपि आफ्नो स्वतन्त्र, स्वच्छ र आफ्नो लाइफको डिसिजन लिएर जान पाउने अधिकार यो बहिनीलाई पनि छ। तर एउटा मान्छेलाई शिकार बनाएर उसको सारा सम्पत्ति खाइदिएर अनि नेपालमा अलपत्र पारेर अनि मै हुँ रानी भनेर स्वतन्त्र, अब चाहिँ त्यो मान्छे चाहिँदै चाहिँदैन भनेर एउटा मान्छेको जीवन बर्बाद पारेर सम्बन्ध विच्छेद पनि नगरिकन नानाथरी गर्नु भनेपछि चाहिँ त्यो चाहिँ उसको गल्ती कमजोरी पनि हो। त्यसले गर्दा अब यो घटनाले त्यो भाइलाई पनि शिक्षा दिएको छ, यो काम गर्ने बहिनीलाई पनि शिक्षा दिएको छ। अब के गर्ने भन्ने कुरा धेरै चुनौतीपूर्ण छ दुवैजनालाई। अनि जो सधैँ महिलाकै बारेमा मात्र बोल्ने, कोही सधैँ पुरुषकै बारेमा मात्र बोल्नेहरू छन्, उनीहरूलाई पनि फेल खुवाइदिएछ कि यो केसले गर्दा। त्यस कारणले केसको नेचर हेरेर बोल्नुपर्छ भनेर पनि तिनीहरू सबैलाई लेसन दिएको छ यो घटनाले नि। अनि कुरा त्यही हो, अब अलिकति विचार गरेर अगाडि बढ्नु बहिनीहरूले।
अरू बाहिरबाट भनेको भरले चाहिँ केसमा केही पनि हुँदैन, जो सम्बन्धित मान्छेले नै केस चलाउनु पर्ने हुन्छ। र दुधको दुध पानीको पानी, न्याय अन्याय त्यो अनुसारले चाहिँ यसमा अगाडि बढोस्, हामीले भन्ने त त्यही नै हो।
कतिपयले योगेन्द्रले न्याय पाउनुपर्ने समेत माग गरेका छन्। यसैबीचमा टिकटकमा र सामाजिक सञ्जालमा यसमा चर्चा र परिचर्चा सुरु भएको छ। यसभन्दा अगाडि रश्मि पनेरू र दिनेश भाटले आफ्नै गरेका कुराहरू हामीले तपाईहरुलाई भिडियोमा देखाइसकेका छौँ। अब यसभन्दा रश्मि र दिनेशको बारेमा कसले के के भने त यो भिडियोमा सुन्नुहोस्।
यो उहाँहरूको चाहिँ अब धेरैजनाले फोटो तानेर यसरी भिडियो बनाएको छ उहाँहरूको बारेमा होइन। अब उनीहरूको चाहिँ लभ म्यारेज छ, विवाह भएछ केटाले होइन, केटीलाई अमेरिका पढ्न पनि पठाएछन् त्यत्रो खर्च गरेर। अनि केटी फेरि अर्को अफेयर चलेछ, अब पाकिस्तानी भनेको छ केटा फेरि है। त्यसपछि अनि केटासँग झगडा गर्ने होइन, अनि मेरो बोयफ्रेन्डले यस्तो गर्छ उसो गर्छ, मेरो बोयफ्रेन्डले यो किनिदिएको त्यो किनिदिएको भनेर हेर त त्यो केटालाई डिप्रेसन पारेको देखाएर। अनि यो हाम्रो समाजले नपच्ने कुरा के गरेको त? एउटा घर परिवार होला, त्यो घर परिवारले पनि सम्झाउनु पर्ने त छोरीलाई होइन। ठिक छ, उनलाई केटासँग बस्न मन लागेन होला, बिहा भएको केटासँग, नेपाली केटासँग आएर डिभोर्स दिन सक्छिन् नि त होइन। स्वतन्त्र भएर बाँच्न चाहन्छिन् भने पनि हो होइन। तर अब केटाले लाखौँ लाखौँ खर्च गरेपछि त्यो क्षतिपूर्ति पनि तिर्नु पर्दो होला होइन। यस्तो।
नेपालबाट विद्यार्थी भिजामा अमेरिकामा आफ्नो श्रीमान श्रीमती पठाउँदै हुनुहुन्छ भने यो कुरामा चाहिँ तपाईँ पनि ढुक्क हुनुहोस् कि तपाईँको श्रीमान श्रीमती अथवा जो भए पनि अथवा तपाईँको बच्चाहरू जो छ अमेरिका आएको पढ्न आएको मान्छे चाहिँ कमाउन आएको होइन भनेर चाहिँ यो कुरा तपाईँ प्रष्ट हुनुहोस्। तपाईँको नेपालबाट तपाईँले गर्ने एउटा दबाब दिइराख्ने होइन, पैसा पठा पैसा पठा भनिरहेको दबाबले गर्दाखेरि अमेरिकामा बस्ने मान्छेहरू चाहिँ बाध्यतावश उनीहरूको चाहिँ आफ्नो खर्च चलाउनका लागि पनि अरू कुनै परपुरुषसँग चाहिँ नजिक भएर सम्बन्धमा रहेको पनि हुनसक्ने सम्भावना त्यो पनि हुन्छ। त्यो त टाढेको कुरा भयो। यहाँनिर श्रीमान श्रीमती वैधानिक रूपमा काम गर्न पाउने, म तपाईँको नाम लिँदैन, केही समय अगाडि केही वर्ष अगाडि एयरपोर्टबाट म आफै पिक गरेको ल्याएर कोठामा छोडिदिएँ। अर्को दिन बिहान उठेर चाहिँ एकजना मान्छे आएर लिएर गयो, को हो भनेर सोद्धाखेरि भाइ भन्दै थियो। र केही दिन पछाडि पार्कमा चुम्माचाटी गरेको चाहिँ मेरै आँखाले देखायो, यही आँखाले देखायो, खैरा आँखाले। त्यो कारणले गर्दाखेरि चाहिँ सँगै श्रीमान श्रीमती हुँदाखेरि चाहिँ श्रीमान श्रीमती बचाउनका लागि अत्यन्तै गाह्रो ठाउँ हो यो। स्पेसली ठुलो सिटीहरूमा चाहिँ तेरो बोयफ्रेन्ड छैन भन्छन्, छैन भन्यो भने मेरो त श्रीमान छ नि भन्यो भने ए कहाँ नेपाल हो र यो, एक दुईवटा बोयफ्रेन्ड जसको पनि भइहाल्छ नि भन्ने किसिमको त्यस्तो किसिमको संस्कार पनि मान्छेहरूले कोही कसैलाई दिएको कारणले गर्दाखेरि, सङ्गतको कारणले अथवा विभिन्न कारणले गर्दाखेरि चाहिँ यस्तो श्रीमती आफ्नो अथवा श्रीमान आफ्नो तर प्रयोग गर्ने व्यक्ति अर्कै भइरहेको चाहिँ यो चाहिँ अमेरिकामा सामान्य जस्तै भइसकेको छ। त्यो कारणले गर्दाखेरि तपाईँ छुट्टा छुट्टै हुनुहुन्छ भने चाहिँ त्यति धेरै चिन्ता नलिनुहोस्। तपाईँ चाहिँ उनीहरूले चाहेको सबै कुराहरू पुऱ्याउन सक्नुहुन्छ भने मात्रै होइन भने देखिराखेकै छ यहाँ।
नेपाली केटीहरूलाई चाहिँ विदेश जाने बित्तिकै के हुन्छ भने क्या होइन, बिचरो अब यहाँ नेपालमा यो केटोको भविष्य सोच्नुहोस् त एकचोटि, उसको मनमा के बितिराखेको होला होइन। अब उसले अब जिन्दगी अगाडि जिन्दगी कसरी जिउने भने क्या होइन। आमामा मलाई सोच्दा पनि म आफूलाई काली लाएर आइराखेको छ होइन। मैले सबै छोरी मान्छेलाई भन्न खोजेको होइन होइन, तर कतिपय छोरी मान्छेहरू विदेश गइसके पछाडि धेरै नै बिग्रिएको घटनाहरू चाहिँ आइराख्छ क्या, आइराख्छ होइन। ती घटनाहरूमध्येबाट सबैभन्दा मन दुखेको घटना चाहिँ यो घटना हो क्या होइन। बिचरो यहाँ नेपालमा होइन योगेश भाट भन्ने मान्छेले चाहिँ आफ्नो श्रीमतीलाई हुन्छ नि अब 4 वर्षको लभ पछाडि बिहे गरेर घरमा भित्र आएको हुन्छ। घरमा भित्राइसके पछाडि अब चाहिँ मेरो बुढीले अब अमेरिकामा गएर केही गर्छ होला, पढ्छ होला, भोलि मेरो पनि फ्युचर चाहिँ सेक्योर हुन्छ भनेर उसले सबै लगानी जतिले हुन्छ नि सबै गर्नुपर्ने कुराहरू सबै गरेर चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ अमेरिका पठाएको हुन्छ होइन। यहाँनिर पैसाको मात्रै कुरो छैन, बिचरो त्यो केटोको भविष्यको कुरो छ होइन। अनि त्यस पछाडि केटी गएको 4 महिना पनि पुरा हुन नपाउँदै हुन्छ नि यहाँ नेपालमा भएको आफ्नो श्रीमानबाट चाहिँ कन्ट्याक्टलेस भएर त्यहाँ चाहिँ एउटा पाकिस्तानी एउटा मुस्लिम केटासँग चाहिँ लिभिङमा बसेको घटना यो सुन्दै गर्दाखेरिमा मलाई साँच्ची नै अब त्यो केटीको लागि त मैले यसरी बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो केटीभन्दा खत्तम यो सारा संसार दुनियाँमै कोही पनि छैन होइन। अब हुन्छ नि अब केटासँग राम्रो थिएन भनेदेखि कि पहिले नेपालमै हुँदाखेरिमा छुट्टिएर हुन्छ नि आफ्नै तरिकाबाट बस्या भए हुन्थ्यो। उसको बाले अब हुन्छ नि केटालाई छोडिदियो, अब त्यही केटासँग बस भनेर भनिराखेको छ अरे। त्यो बा पनि कस्तो बा हो होइन। शास्त्रमा पहिला यत्तिकै भनिएको चाहिँ होइन रहेछ क्या, स्त्री चरित्रम पुरुषस्य भाग्यम दैवो न जानाति कुतो मनुष्य भनेर क्या होइन। स्त्रीको चरित्र र पुरुषको भाग्य चाहिँ हुन्छ नि देउतालाई पनि थाहा हुँदैन अरे कि। अब हामी मनुष्यलाई चाहिँ किन थाहा हुन्छ र भने होइन। अब त्यो केटीको त्यस्तो चरित्र छ भन्ने थाहा भएको भएदेखि योगेशले उसलाई अमेरिका पठाउँथ्यो होला त। हेर्नुहोस् त, उसको कारणले गर्दाखेरिमा योगेशको भाग्य कस्तो हुने भाग्य अब कस्तोमा परिणत भएको छ होइन। यो सम्झिँदा पनि काली लाएर आउँछ क्या होइन। त्यो कारणले गर्दाखेरिमा म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरिमा सबै छोरी मान्छे गलत हुन्छ भन्न खोजेको पनि होइन, सबै छोरा मान्छे सही हुन्छ भन्न खोजेको पनि होइन। तर तपाईँहरू हुन्छ नि सबैजना आफ्नो खुट्टामा आफै उभिने नभएसम्म चाहिँ हुन्छ नि बिहे नगर्नु होला भन्न चाहन्छु कि होइन। यहाँ कसले कति बेला साथ छोड्छ भन्ने कुरो थाहै हुँदैन होइन। आफ्नै मुटुले आफ्नै सासले त सास छोडेर हामी मरेर जानुपर्छ भनेदेखि एउटा माथे एउटा नाथे मान्छे नै त हो नि होइन। सबै कुरामा भरोसा गरेर चाहिँ काम छैन। बिचरो यहाँ केटोलाई अब कस्तो तनाव छ होला, कस्तो अब के भइराखेको छ होला, यो सोच्दा पनि म आफैलाई के भन्ने एकदमै दुःख लागेर आएको छ। त्यो केटीको लागि चाहिँ यसरी थुक्न पनि मन लागेको छैन क्या, त्यो यो थुकको पनि लायक छैन क्या त्यो केटी। यो संसारमा सबैभन्दा गए गुज्रेको मान्छे मध्येमा त्यो केटी पर्छ। त्यो केटीको टिकटक आइडी पनि मैले पत्ता लगाइसकेको छु होइन। अब यस पछाडिको अर्को भिडियोमा मैले उसको आइडी सहित आउनेछु है। अब एकदम क्या अमेरिकामा भएको मान्छेहरूले पनि यस्ता मान्छेहरूलाई एक्सपोज गर्नै पर्ने हुन्छ होइन। यस्ता मान्छेलाई चाहिँ सामाजिक बहिष्कार गर्नै पर्ने हुन्छ क्या। बिचरो एउटा यार छोरा मान्छेको भविष्य यता न उता बनाएर अब यसरी हिँड्न पाइन्छ भने क्या होइन। पाकिस्तानी मुस्लिम यार, न कल्चर मिल्छ न के मिल्छ, के खोजेर गएको, के खोजेर गएको क्या। म आफै अचम्ममा परेको छु, पैसा नै त होला नि होइन। अझै पनि के अनुरोध गर्न चाहन्छु भन्दाखेरिमा तिमीहरूले साथ दिन सक्छौ अन्तिमसम्म भनेदेखि साथ दियो होइन, बिहे गर। त्यो साथ दिन सक्दैनौ बिचैमा छोडेर जान छ बिना कारण क्या होइन। अब श्रीमानले दुःख दिने कुट्ने यताउता गर्ने भयो भने पनि डिभोर्स छ क्या होइन। त्यो बुढैसँग कन्ट्याक्टलेस भएर चाहिँ पुरै अर्कोसँग सम्बन्ध राख्नुपर्छ भन्ने छैन है। तिमीहरूले यस्तो काम, यो यस्तो धोकाधडीको काम चाहिँ गर्नु हुँदैन। यस्ता मान्छेलाई त कसम क्या होइन, के भन्ने, यो सामाजिक बहिष्कार गर्नै पर्ने मान्छे हो। म यो मान्छेको टिकटक सहित अहिले एकछिनमा फेरि अर्को भिडियो बनाउँछु, सबैजनाले चिन्न जरुरी छ है त। हस्, धन्यवाद।
यसो हेर्दाखेरि चाहिँ केटो ठिक र केटी बेठिक लाग्यो के है। किनभने अब केटीले के भनेकी छ भने मैले पैसा तिर्छु भनेर भनेकी छ है। यदि ऊ सही छ भने पैसा तिर्नुपर्ने कारण के, किन आवश्यकता पर्यो? श्रीमानको सम्पत्ति श्रीमतीको होइन हो कि होइन भन्नुहोस् न तपाईँहरू आफै। त्यो तिर्न पर्ने आवश्यकता छ छैन नि है। त्यो मात्र कुरा नभएर छोरो मान्छे जुन श्रीमान छ उसको अनुहारमा चाहिँ पीडा झल्केको छ, जुन छोरी मान्छेमा झल्केको छैन है। र म मेरो हस्बेन्डले मुद्दा हालिसकेपछि म अदालत गएको समयमा मैले यस्तो परिवारहरू कैयौँ देखेको छु नि, जसको चाहिँ बुहारीलाई पैसा हालेर पढ्न पठाएर होइन, विदेश पठाएर कतिजनाले सुरुमै बुहारी पठाउनु भयो, कतिजनाले डिपेन्डेन्टमा पठाउनु भयो है। अब सुरुमै पठाएपछि पनि उतै लाग्ने होइन, अनि यता छोरोलाई बेवास्ता गर्ने है, अनि त्यसपछि त्यो दुःख दिनुसम्म दिने होइन। अब पैसा हालेर पठाइसकेपछि उताबाट इग्नोर गरिदिने होइन, अनि डिभोर्स दिने, ब्रेकअप गर्ने होइन। त्यस्तो गरिसकेपछि त सकियो, त्यो पैसा खेर गयो है। अनि डिपेन्डेन्टमा गएका कैयौँ नारीहरूले चाहिँ उहाँ गइसकेपछि आफ्नो हस्बेन्डलाई अनेक भाँती आरोपहरू लगाएर होइन, अनि त्यसपछि जेलमा कोच्ने, त्यसपछि ए महिला हिंसा गरो भन्ने है, त्यसपछि अब आफै रोइलो गर्ने है, अनि परिवारसँग चाहिँ पैसा परिवारले हालेर डिपेन्डेन्टमा विदेश पठाएको छ, अनि उल्टै त्यही परिवारलाई फोन गरेर थर्काएर मलाई यति पैसा दिन्छस् भने दे, होइन भने तेरो छोरोलाई यही मैले हामी छोरी मान्छेले जे भनौँ त्यही चल्छ, छोरी मान्छेको बढी चल्छ यहाँ त, हामीले जे भनौँ त्यही हुन्छ, मैले जिन्दगीभरिलाई जेलमा कोचिदिन्छु भनेर परिवारलाई धम्की दिने है। अनि मेरो बारेमा कहीँ गएर बोलिस् भने, कसैलाई केही भनिस् भने मैले यहीँ सखा पारिदिन्छु तेरो छोरोलाई भन्ने है। त्यस्ता त्यस्ता धम्की दिएर भित्रभित्र कैयौँ छोरी मान्छेले परिवारलाई पीडित, कैयौँ छोरी मान्छेहरूले परिवारलाई, छोरो मान्छेको परिवारलाई भित्रभित्र दबाएर एकदमै अन्याय गरिरहेका छन् कि त्यो म आफ्नै आँखाले देखिरहेको छु। र कतिजनाले गुनासोहरू पठाउनुहुन्छ, कतिजनाले म्यासेजहरू पठाउनुहुन्छ होइन, तपाईँहरू अगाडि आएर बोल्नुहोस् भनेर भन्दाखेरि उहाँहरू बोल्नुहुन्न के, डराउनुहुन्छ। अब उहाँहरू जो डराइसकेपछि हामी बोल्दिन आवश्यकतै छैन, हामी बोल्दियौँ भने झन् हामीलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यो भएर हामी नबोलेको होइन। मैले कैयौँ त्यस्ता परिवारहरू देखेको छु कि है, जसले चाहिँ हामीसँग कति धेरै गुनासोहरू पठाउनुहुन्छ, म्यासेजहरू पठाउनुहुन्छ, त्यो केटीका भोइसहरू पठाउनुहुन्छ, धम्की दिएका पठाउनुहुन्छ होइन। तर पनि हामी चुप छौँ, किनभने सम्बन्धित व्यक्ति नबोलेसम्म हामी बोल्न पाइँदैन। त्यही भएर पनि तपाईँले जे गर्नुभयो भने एकदमै ठिक गर्नुभयो के है। तपाईँले गरिसकेपछि अब अरूलाईमा पनि आँट आउँछ के है। र भन्नुहुन्छ नि ए यो टिकटकमा आएर के न्याय मागेको, अड्डा अदालत धाउ भनेर भन्नुहुन्छ नि। मैले अदालतमा कैयौँ बा आमाहरू मलाई छोरो ल्याइदिए भयो, अरू मलाई केही पनि चाहिँदैन, पैसा बरु फेरि कमाम्ला, फेरि ऋणै तिरौँला, केही छैन, मेरो छोरो सकुशल फर्कियोस्, मलाई त्यति चाहिएको भनेर अड्डा अदालतमा गोप्य तरिकाले मुद्दा हालेर लड्ने बा आमा कति छन् के कति छन् है। एकचोटि गएर अड्डा अदालतमा धाउनुहोस्, हेर्नुहोस् उनीहरूको वास्तविक पीडा के हो बुझ्नुहोस् है। र अड्डा अदालत भनेको पैसा हुनेलाई मात्र हो कि जसले पैसा खुवाउन सक्छ नि उसका लागि मात्र हो। वास्तवमा पीडितहरूले कहिले पनि न्याय पाउँदैनन् है। जे गर्नुभयो एकदमै राम्रो गर्नुभयो, छोरी होस् या छोरा होस् है, जो अन्यायमा परेको छ उसले आवाज उठाउनै पर्छ। अब यति नगरेसम्म हुँदैन। र विश्वासघात धोकाको सजाय पैसा रिटर्न मात्र होइन, त्यो केटीलाई नेपाल झिकाउन पर्छ र कारवाही हुनै पर्छ।
रश्मि पनेरू चाहिँ अब अहिले मिडियामा आएर बोलिसक्यो होइन। उसले अब मैले यस्तो यस्तो होइन, यान त्यान हो, यस्तो यस्तो कुराहरू भनेको। यदि यो कुराहरू चाहिँ कस्तो भन्दाखेरि यो कुरामा यो बहिनीलाई नै अझै पनि किन दोषी देखिन्छ भन्दाखेरि होइन, उसले यदि अब त्यो भाइलाई चाहिँ अब आएर चाहिँ त्यसरी हतार हतार आएर चाहिँ ब्लक गरे पछाडि, अनेक कुरा गरे पछाडि जो कोहीले पनि नराम्रो सोच्नु अथवा चाहिँ मान्छेको जिन्दगी चाहिँ त्यो के अरे अब हतोत्साहित हुनु भनेको स्वाभाविक कुरा हो कि। तपाईँ भन्नु न, कसैले यार जिन्दगीको सर्वस्व ठानेर सबै कुरा गरेर लगानी गरेर मान्छेलाई कहीँ पुऱ्याउँछ अनि ठाउँमा पुगे पछाडि आफू ठुलो पढेर चाहिँ ठुलो देखाउनलाई अनि ब्लक गरेर अनेक गरेपछि मान्छेले अनेक तरह सोच्दैन। अनि कसैको पनि तिमीहरू सबैजना भन्न, तिमीहरूको आफ्नो बुढा या बुढी कसैले तेरो बुढी अरू कसैसँग गएर फोटो खिचेको अथवा केही गरेको, तेरो बुढीले अरूसँग कसैसँग सहारा लिएको यताउता गरेको तिमीहरू देख्न सक्छ? ऊ मलाई यसले चाहिँ यति यति पठायो, यो गर्यो त्यो गर्यो, तैँले केही गर्दैन, त्यसो भन्न त्यो सहन सक्छ तिमीहरू सक्दैन नि होइन। त्यही भएर जहिले पनि भिक्टिम अथवा चाहिँ पीडित चाहिँ केटी मान्छे मात्र हुन्छ भन्ने चाहिँ छैन है। त्यही भएर यो कुराहरू चाहिँ विचार गर्नु, एकपक्षीय कुराहरू कहिले पनि नसुन्नु, कहिले पनि नगर्नु कसैले पनि के।
केटीहरू सक्सेस भयो भने केटाहरूलाई छोडिदिन्छ क्या केटा। यो योगेन्द्र भाटको कहानी सुन्यौ तिमीहरूले है, 4 वर्षको लभ म्यारिज है, त्यसपछि बुढीको लागि आफ्नो फ्युचर राम्रो हुन्छ भने सोचेर अमेरिका पठाएको है, फुल आफ्नै लगानीमा अमेरिका पठाएको पढ्नको लागि है, ट्युसन फी सबै घरबाट हेरिदिएर लास्ट टाइम उहाँ गएर अहिले चाहिँ सम्पर्कविहीन पाकिस्तानीको नाठोसँग चाहिने पर सम्बन्ध राखेर उति लिभिङमा बसिरहेको छिन् रे है। फोन कन्ट्याक्ट केही छैन रे होइन, मेरो भिजा कसरी लिन सक्छ तैँले भनेर अझै धम्क्याउँथिन् रे भन्दा पहिला, अहिले त कन्ट्याक्ट विहीन, अहिले सबै ठाउँबाट ब्लक सबै खतम है। अनि यो मेन रोल खेल्ने चाहिँ उनको बाउ छन् रे, केटीको बुवा छन् रे है। अझै त्यो केटालाई चाहिँ पऱ्यो कति पैसा चाहिन्छ तैँले डिभोर्स गरेको कति पैसा लिन्छस् भनेर पैसाको धम्की दिन्छन् रे। साँच्ची कस्तो नैतिकतावाला बाउ रहेछन् कि मान्छेलाई पैसाले यस्तो पापी, यस्तो पागल, यस्तो हुन्छ नि मानव हुन्छ नि, एउटा हुन्छ नि इमेज, एउटा इज्जत केही मर्यादै राख्दैन क्या पैसाले। यतिसम्म मान्छेलाई गिर्न बाध्य बनाउँछ क्या। एउटा छोरीको वैवाहिक एउटा घरमा बाँधिसकेको छोरीको लागि अहिले छोरीलाई हुन्छ नि, त्यही पनि प्रेम सम्बन्धमा बाँधिसकेको घर परिवारले फुल सपोर्ट गरेर पठाएको, कि त सपोर्ट नगरे भए पनि छोरी तँलाई दुःख भयो अर्को ठाउँमा जा भनेर सोचे फुल फ्यामिलीले सपोर्ट गरेर उसलाई अमेरिका पठाएको।
अमेरिकामा यो कहानीहरू जमानाबाट भइरहेको छ, अहिले पनि भयो। बिचरा त्यो भाइको कहानी सुन्दाखेरि चाहिँ he is literally होइन लाइक उसलाई चाहिँ एकदमै त्यो प्रभाव परेको छ, ऊ इनोसेन्ट छ जस्तो लाग्छ उसको कुरा सुन्दाखेरि चाहिँ है। किनकि म पनि यहीँ भएको भएर देखेको चाहिँ मैले चाहिँ धेरै हुन्छ नि लाइक त्यस्तै गर्छन् कि गर्नु पनि होइन, बुढा उहाँ हुन्छ यहाँ आएर है यो त्यो छिमेकी, यो त्यो छिमेकी राष्ट्रका यो त्यो कति कति लागेका हुन्छन् हेर्नुहोस्। अब समाजलाई चाहिँ यो कुराले चाहिँ कति असर पार्छ भन्ने कुरा हो कि होइन। अब बिहे गर्न पनि डर लाउने अवस्था भइसक्यो। एक त सुनको महँगाई यति चर्को छ, त्यही माथि होइन यो समाजमा भएभरको डिभोर्स, 1 महिना 2 महिना 3 महिना धेरै वर्ष 1 वर्ष बस्छन् छुटिन्छन्। डिभोर्सका कहानी यति हुँदाहुँदै पनि होइन यो कहानी जसले चाहिँ पीडकलाई चाहिँ होइन मानसिक शारीरिक के छ यातना। त्यही भएर चाहिँ यो विवाह भन्ने कुरा चाहिँ एकदमै सोचेर बुझेर है यो हतारमा गर्नु नगर्नुहोस् होइन। आजभोलि चाहिँ कस्तो भने यो भन्नु त के भन्नु है, तर पनि पढायो लेखायो फ्रिडमको नाममा है छोरा मान्छे मात्रै होइन छोरी मान्छेहरू पनि like they had gone far above के होइन धेरै छ। त्यही भएर चाहिँ आफू केयरफुल रहनु होला, सचेत रहनु होला है, अरूको विश्वास नगर्नु होला, किनकि एक्लो जिन्दगीमा अरूले आफ्नो हात तानेर अगाडि बढाउँछ भन्नु इट्स होइन भेरी रङ। तपाईँले चाहिँ आफ्नो लागि आफै गर्नुहोस्, आफूलाई माया गर्नुहोस्, अरूको विश्वास नगर्नुहोस् होइन। ल ख्याल राख्नु होला। यदि बहिनी पीडक छ भने चाहिँ होइन, बहिनी पीडित छ भने चाहिँ उसले पनि न्याय पाउनुपर्छ। यदि भाइ पीडित छ भने चाहिँ उसले होइन the truth need to come out.
एउटा होइन, अब तपाईँ भन्दा पनि तिमीलाई भनौँ न, अब सानै बहिनी जस्तो मान्छे होइन, तिमीलाई एउटा कुरा चाहिँ बिर्सिनु हुन्थेन क्या। तिमीलाई कसरी वहाँबाट चाहिँ है कति दुःख गरेर चाहिँ पठाएको थियो होला यता। तिमीले भिडियोमा के भनेको छ भने आधी पैसा त मेरो बाउको पनि छ नि त, हालेको छ नि त भन्ने बित्तिकै तिमीले ऊप्रति नेगेटिभ दृष्टि राख्नु पहिलेदेखि राखेको रहेछ भन्ने कुरा। म त होइन, हामीलाई बुबाले पनि सहयोग गर्नु भएको हो भन्ने खालको कुरा आउँथ्यो नि त। मेरो बाउले पनि हालेको छ, मेरो बुबाले पनि पैसा हाल्नु भएको छ त्यहाँ आधी यता आउँदाखेरिको खर्च भनेर चाहिँ तपाईँले भिडियोमा त्यसो भनेको रहेछ होइन।
जति तिम्रै बुवाले पैसा हाले पनि त्यो अहिले तिम्रो अब डिभोर्स नभइकन त श्रीमान उसले पैसा हाले पनि एउटा 4-4 5-5 वर्ष चाहिँ लभ गरेर चाहिँ रिलेसनमा आएर बिहा गरिसकेपछि होइन, अमेरिका आउने बित्तिकै चाहिँ केले चाहिँ तिम्रो चाहिँ मन चाहिँ उयो गर्यो त? केले चाहिँ त्यति साह्रो चाहिँ तिमीलाई बैगुनी बनायो त? सबै मिडिया सोसियल मिडियामा ब्लक गर्नु अवस्था चाहिँ के हो त? आएको 1-2 महिनासम्म चाहिँ राम्रैसँगले गफ गर्ने होइन, त्यस पछाडि अर्को मान्छेसँग परिचय भइसकेपछि चाहिँ होइन अब त्यस्तै छ भिडियोको उयोहरू पनि त्यही खालको छ, त्यो उहाँले बनाउँथ्यो तपाईँको हस्बेन्डले बनाएको भिडियोहरूमा सबैमा त्यही खालको छ सार एउटा भनौँ न भनाइहरू। 3-4 महिना 2-3 महिनासम्म चाहिँ राम्रै बोलीचाली भएको, कल भइबस्ने होइन, त्यस पछाडि चाहिँ टाढिँदै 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 अनि सबैतिर अब ब्लक, इभन उता तिम्रो बाउआमाले पनि ब्लक, यताबाट तिमीले पनि ब्लक गरेको कुराहरू भिडियोमा त्यो भाइले भनेको छ मजाले है। त्यत्तिकै त बेइज्जत गर्नु खोजेको त होइन होला नि त। एउटा तिमीहरूको सम्बन्ध राम्रै थियो भने कुनै कुनै पनि श्रीमानले आफ्नो श्रीमतीको बेइज्जत गर्नु खोज्छ, ससुरालीको बेइज्जत गर्नु खोज्छ? खोज्दैन नि त्यस्तो त, राम्रै सम्बन्ध थियो भने। अनि आफ्नो परिवारको इज्जत चाहिँ आफै मिडियामा आएर कसैले पनि फाल्नु खोज्दैन नि त। तर तिमीले चाहिँ इग्नोर गर्नु थालेपछि, कल नउठाउनु थालेपछि होइन, झर्किनु थालेपछि चाहिँ उसले चाहिँ अब होइन अति भइसकेपछि ऊ त फेरि त्यो कारणले गर्दाखेरि डिप्रेसन भएर होइन 2-3 खेप त सुसाइड एटेम्प गरेको भनेर भिडियोमा उसले आफै भनेको छ। अब तिम्रो कुरा सुन्दाखेरि तिमी रिस रिस गरेर बोलेको जस्तो पनि छ भिडियो तिम्रो होइन, मैले मेरो अधिकार प्रयोग गर्नु पाउनुपर्छ होइन, त्यस्तोहरू भनेको छ भिडियो। मैले हेरेँ, मैले भिडियो त्यो सफाइ दिएको भिडियो पनि मैले दुईटै तरिकाको भिडियो हेरेँ। त्यसरी तिमीसँग उसको केही पनि नराम्रो छैन भने किन त यो कुरा चाहिँ बाहिर आयो त, सामाजिक सञ्जालमा किन आयो त? केही न केही तिमीले गर्यौ होइन, केही न केही तिमीले चाहिँ जब तिमीले केही गर्नु थालेपछि त उसले पनि त उताबाट चाहिँ होइन ए अब चाहिँ यस्तो यस्तो रहेछ भनेर चाहिँ खोज्नु थाल्यो होला नि त उसले। उसको पनि साथीभाइहरू होला यहाँनिर होइन, एक्लै त कोही न कोही त हुन्छ नि त, उसले खोज्यो होला, तिमीलाई भेटायो होला कसैसँग, तिमीले पो देखेनौ त, उनीहरूले त देख्यो। त्यस्तो राम्रै थियो भने यो कुरा बाहिर कसरी आयो त? तिमीहरूको त्यो उसको केही न केही तिमीले छोड्नु चाहिँ खोजेकै हो, छोड्नु चाहिँ खोजेकै हो भन्ने कुरा बुझिन्छ। उसलाई छोडेर अर्कैसँग अब तिम्रो त्यो मन होला, त्यो पाउँछ, अधिकार पनि छ होइन, तर उहाँ लिगल डिभोर्स गर्नु पऱ्यो पहिले, आफूले कति खर्च भएको छ यता आउँदा त्यो त फर्काउनु पऱ्यो होइन, उसको पनि जिन्दगी छ लामो। तिमीलाई भनेर दुःख गरेर पढाएर फर्के होइन, राम्रो अमेरिकाको शिक्षा ग्रहण गरेर चाहिँ फर्केर आएर राम्रो जिन्दगी बिताउँछु भनेर उसले पनि एउटा सपना देखेको थियो होला नि त। अनि अब तिमीलाई त्यो कुरा अब अहिले होइन, अब यदि मन परेको थिएन भने विवाह किन गरेको? त्यही यता अमेरिका पठाउँछ खर्च गरेर भनेर चाहिँ त्यो गरेको हो कि होइन, नत्र भने त किन डुबाउनु सोझो मान्छेलाई होइन? उसको मात्रै कुरा सुनेर भिडियो बनायो भनेर तिमीले त्यो जब अलिकति क्या रिस गरेर खालको मान्छेहरूले अब त्यो कति कति बनाउँछ बनाउँछ यस्तो भिडियो त। भोलिको दिनमा यो सार्वजनिक हुँदै गर्दाखेरि धेरै मान्छेले भिडियो बनाउँछ। अनि तिमीले के भनेछ भने पाकिस्तानी त मेरो बोयफ्रेन्ड होइन, मेरो साथी मात्रै हो। अब कस्तो खालको साथी हो के हो उसले चाल पाएर त यो सबै भिडियोहरू बनाएको होला नि। त्यत्तिकै आफ्नो श्रीमतीको त होइन, श्रीमती डिभोर्स नभइकन श्रीमती नै हो नि त, बेइज्जत गर्नु त कसैले पनि खोज्दैन। मिडियामा, त्यही पनि मिडियामा आएर होइन, सार्वजनिक उयसमा आएर सबैतिर फेसबुक, अहिले त युट्युबतिर सबैतिर छ यो न्युज त। त्यत्तिकै त गर्नु खोज्दैन नि त कसैले पनि। आफूले त्यत्रो वर्ष माया गरेर बिहा गरेको श्रीमती अथवा श्रीमान त्यत्तिकै कसैले बेइज्जत गर्नु खोज्छ? खोज्दैन नि त। केही न केही त थियो, केही न केही भएको थियो, उसले चाल पायो र पनि तिमीले इग्नोर गर्यौ होइन, कल नउठाउने, 15 दिन 20 दिनमा एकताल कल गरेर त्यो पनि झर्किने होइन भन्ने खालको कुराहरू आउनु थालेपछि शङ्का जसले पनि गर्छ। शङ्का गर्दाखेरि उसले पायो होला, चाल पायो होला। अनि तिमीले बोयफ्रेन्ड भन, साथी भन, जेसुकै भन, तर तिमी र उसको चिनजान त रहेछ नि त होइन। राम्रोसँगले म अब होइन यस्तो यस्तो भयो, सक्दिनँ बस्न अथवा म तिमीसँग जिन्दगी काट्नु सक्दिनँ भनेरै छोडेको भए नि त हुन्थ्यो होला नि त, अनि मान्थ्यो होला नि त, जबरजस्ती त गर्दैन थियो होला त। अब जति उसले दुःख गरेको छ, दुःख गरेको उसको कति खर्च भएको छ त्यो फर्काइदिन्छु, म तिमीसँग बस्दिनँ भनेको भए पनि भइहाल्थ्यो होला। अधिकार हो नि त, त्यो त पाउँछ, डिभोर्स चाहिँ गर्नु पऱ्यो लिगली। अब यो कुरा चाहिँ अब हुँदा हुँदै माथिल्लो लेभलसम्म पुग्यो भने तिमी त्यसकै लागि मात्रै अमेरिका आएको भनेर कसैले अब त्यो होइन आइसतिर अथवा यहाँको चाहिँ ल इन्फोर्समेन्टतिर पुग्यो भने तिमीलाई भोलि पर्सि नै बेर लाउँदैन क्या, यो बिहाको नाटक गरेर यहाँ अमेरिका आउनुको लागि मात्रै भने। अहिले त्यही कुराले यहाँ कस्तो मान्छेहरूलाई डिपोर्ट गरिरहेछ होइन, तिमी पनि पर्न सक्छौ त्यसमा। अब स्ट्याटस के हो होइन, विद्यार्थी भएर आएको भन्ने खालको कुराहरू छ। तिमीले कोठामा साथी साथी बसेको हामी रेन्ट तिरेको कागजहरू देखाउँछ, त्यस्तो प्रुफहरू देखाउनु पर्दैन क्या। तर तिमीले इग्नोर चाहिँ किन गरेको के हो त्यति मात्रै हो। सबैले सोधेको त्यो हो, किन चाहिँ इग्नोर चाहिँ उसलाई चाहिँ गरेर किन उसँग चाहिँ टाढा हुनु खोजेको त? तिम्रो ल पाकिस्तानीसँग साथी मात्रै हो, साथी हुनु पाउँछ, केटा र केटी साथी हुँदैन भने हुन्छ, तर आफ्नो उहाँ नेपालमा भएको श्रीमानलाई तिमीले चाहिँ किन चाहिँ होइन ब्लकहरू चाहिँ हानेको त? त्यत्तिकै त उसले भनेको होइन होला नि त। अहिले अब मिडियामा आइसकेपछि तिमीले खोल्यौ होला, फेरि खुलै छ भन्दैछ तिमीले इन्स्टाग्राममा, त्यो त आफ्नो हातमा छ नि, खुल्ला ब्लक गर्नु खोल्नु भनेको त मेरै हातमा छ। मैले ब्लक गरेको छु भने तिमी उसले ब्लक गरेको उसले खोल्ने हो, त्यो त त्यो सफाइ दिइराख्नु पर्दैन क्या। तिमीलाई 90% मान्छेले तिमीलाई नराम्रो देखेको छ क्या। अब त्यो भोलिको दिनमा अब यसको रिजल्ट के आउँछ त्यो त अब होइन भाइ, यहाँको कानुनले गर्छ वा नेपालको कानुनले गर्छ त्यो त फाल्टै कुरा हो। अब मान्छेहरूले त भिडियोमा त मुनि त नेपाल झिकाएर कारवाही गर्नुपर्छ भनिरहेछ होइन। अब हेरौँ के हुन्छ। एउटा होइन सोझो मान्छेलाई यसरी दुःख दिनु चाहिँ हुन्थेन भन्ने हो सबैको भनाइ, त्यही मात्रै, अरू केही पनि होइन। र तिमी चोखो पानीमाथि ओभानो हुनुको लागि चाहिँ मैले ब्लक गरेको पनि छैन, यस्तो पनि होइन, मेरो बाउले पनि खर्च गरेको थियो भनेर त्यस्तो खालको भन्दा चाहिँ मान्छेहरूलाई सिधै डाउट हुन्छ, तिमी नै गल्ती हो त्यो चाहिँ, मेरो बाउले पनि खर्च गरेको थियो। दुईजना मिलेर तिमीहरू पठाएको होला नि त, छोरी ज्वाइँले छोरीले पढेर राम्रो गर्यो भने हाम्रो पनि खुसी हुन्छ भनेर पढायो होला नि त, पैसा खर्च गर्यो होला।
रश्मि र योगेन्द्र मध्ये कसको गल्ती त्यो त हामीलाई थाहा छैन, तर पीडित पक्षले न्याय पाउनुपर्छ भन्ने हाम्रो माग हो। यदि पुरुष होस् वा महिला, जसले जो पीडित छ उसले न्याय पाउनुपर्छ। न्यायोचित समाजको उदाहरणमा हामी बस्नुपर्छ र त्यो न्यायोचित समाज हाम्रो लागि बन्नुपर्छ।